समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नयाँ कार्यविभाजनपछि नेकपामा शक्ति समीकरण फेरियो। अध्यक्ष ओली आफ्नो खेमा बलियो बनाउन सफल। वामदेव गौतमको जिम्मेवारी विधान विपरीत भन्दै नेपाल समूह रुष्ट। स्थानीय जनप्रतिनिधिमा सेवा सुविधाको विकृत अभ्यास, संविधान विपरीत कानुन बनाएर 6वटा प्रदेशका स्थानीय तहमा मासिक पारिश्रमिकको व्यवस्था। बिचौलियालाई फाइदा पुग्ने गरी दूधको मूल्य फेरि बढाउने कृषि मन्त्रालयको तयारी। अहिलेकै मूल्यमा एक लिटरमा 30 रुपैयाँ बिचौलियाको हातमा। कश्मीर मामिलामा शान्तिपूर्ण समाधान खोज्न भारत पाकिस्तानलाई सुरक्षा परिषद सदस्यहरूको आग्रह। कश्मीरमा 12 दिनपछि टेलिफोन सेवा आंशिक खुला। र दक्षिण एसियाली खेलकुदमा भारतोलनका लागि प्रतियोगिता स्थलकै अन्यल। खेल हुने भनिएको पोखराको सभागृह लथालिङ्ग। महानगर भन्छ सागभन्दा अगाडि मर्मत हुँदैन।
लामो समयको विवाद र रसाकसीपछि नेपाल कम्युनिस्ट पार्टीले केन्द्रीय विभागहरूको नेतृत्व शुक्रबार टुङ्गो लगायो। यस क्रममा पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफूलाई बलियो बनाउन प्रतिपक्षी खेमाका नेताहरूलाई आफूतिर तानेका छन्। यसले वरिष्ठ नेता माधव नेपाल पक्षधरमा भने असन्तुष्टिको पारो झनै बढाएको छ।
स्पष्ट रूपमा तीनवटा गुटमा विभाजित नेकपाले शुक्रबार सबै विभागको नेतृत्व टुङ्ग्यायो। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफूलाई बलियो बनाउने गरी नेतृत्व सुम्पेको असन्तुष्टको आरोप छ। यसअघि अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल निकट रहेका वामदेव गौतमलाई उपाध्यक्ष सहित संगठन विभाग प्रमुखको भूमिका दिएर ओलीले आफ्नो खेमामा ल्याउन सफल भएका छन्। त्यस्तै सबैभन्दा बढी विवाद भएको स्कुल विभाग पनि ओली निकटकै ईश्वर पोखरेलले पाएका छन्। पछिल्लो समय अध्यक्ष दाहाल, वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल र गौतम एकै कित्तामा रहँदा कमजोर देखिएका ओलीले नयाँ कार्यविभाजन मार्फत आफूलाई बलियो बनाउने प्रयास गरेका हुन्। पार्टीका 32 विभागमध्ये 18वटा पूर्व एमाले र 14 विभाग पूर्व माओवादी नेताले पाउँदा अधिकांश अध्यक्षद्वय ओली र दाहाल निकट नेताले मौका पाएका छन्। त्यसमा पनि ओलीले चलाखीपूर्वक प्रतिपक्षी मोर्चालाई कमजोर बनाएका छन्। पार्टीको विधानमा किटानी साथ एक व्यक्ति एक पदको व्यवस्था रहे पनि वामदेव गौतमलाई विधानमै नभएको पद सिर्जना गरी बढी जिम्मेवारी दिएकोमा नेपाल पक्ष रुष्ट छ। गौतमले पनि अवसरवादी चरित्र देखाएको र आफूहरूप्रति घात गरेको नेपाल खेमाको बुझाइ छ।
यहाँ के हो भने विधि विधान नियम मापदण्ड आदि इत्यादि भन्ने कुरालाई मतलब राखेन र योगदान अनि क्रियाशीलता आदि इत्यादि तमाम कुराहरूको लागि पनि त्यसको पनि कुनै मतलब भएन। कसलाई कहाँ कसलाई राख्न मन इच्छा लाग्छ त्यही अनुसार मान्छे व्यक्ति टिप्ने र जिम्मा दिने, त्यही अनुसारको होमवर्क यो 14 महिनासम्म लगातार रूपमा त्यही किसिमको होमवर्क गर्ने काम भयो र त्यो 14 महिनासम्मको होमवर्क गर्दाखेरि पनि अझै टुङ्गिया छैन, त्यसरी नै टुङ्ग्याउने त्यो दिशातर्फ गइरहेछ।
नेकपाभित्र विभागको नेतृत्व तत्कालका लागि टुङ्ग्याइए पनि यसले दीर्घकालीन समस्याको समाधान दिने देखिँदैन। पार्टीका अन्य खेमालाई उपेक्षा गरी ओलीले आफूलाई मात्र शक्तिको केन्द्रमा राख्न खोज्दा भविष्यमा पुरानै शक्ति सङ्घर्ष सुरु हुने विश्लेषक बताउँछन्।
यसो गर्दाखेरि पार्टीमा दिगो ढङ्गले समस्याको समाधान हुँदैन, क्राइसिसको पोस्टपोनमेन्ट हुन्छ। सङ्कट थियो, सङ्कटलाई स्थगित गरियो भन्ने त हुन्छ, तर असन्तुष्ट पक्ष त रहिहाल्छ। वामदेवलाई तीन तीनटा कुरा दिइयो, उपाध्यक्ष पनि उनलाई दिन प्रस्तावित गरियो, अब सङ्गठन विभाग पनि उनको, अब सांसद पनि हुँदैछन् भन्ने कुरा छ त्यहाँ। भनेपछि त कसैलाई पदै पद भयो, कसैलाई केही पदै भएन। अब यो ढङ्गले गर्दाखेरि के हुन्छ त भने पार्टीमा असन्तुलन हुने स्थिति हुन्छ, अन्याय पर्यो भनेर एक थरी कराउने पक्ष हुन्छ।
पछिल्लो समय सचिवालयमा अल्पमतमा रहेका ओलीले पद बाँडेर भए पनि केही नेताको गुनासो सम्बोधन गरी शक्ति सन्तुलन फेरबदल गरिदिएका छन्। त्यसको प्रतिवादमा नेपाल पक्षले ओलीलाई नै अध्यक्ष वा प्रधानमन्त्री मध्ये एक पद त्याग्न दबाब दिने भएको छ। शुक्रबारको कार्यविभाजनले तत्काल समस्या साम्य देखिए पनि भविष्यमा शक्ति सङ्घर्ष झनै चर्किन पनि सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीमा विधि र विधान मिचेर कार्यविभाजन भएको भन्दै असन्तुष्टि पोखेका छन्। पोखरामा आज एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता नेपालले पार्टीमा विधि विधान विपरीत पद बाँड्ने काम भएको भन्दै नेतृत्वप्रति असन्तुष्टि जनाएका हुन्। पार्टीमा उपाध्यक्ष पद सृजना गरी वामदेव गौतमलाई दिएको र नेपालको वरीयता क्रम घटाउने प्रस्ताव गरेको भोलिपल्ट पोखरा पुगेका नेता नेपालले नेतृत्वप्रति असन्तुष्टि पोखेका हुन्। योग्यता नपुगेकालाई आफू खुसी बीचबाट ल्याउने जो कोही भए पनि कारबाहीको भागीदार हुनुपर्ने नेपालको भनाइ थियो।
जसले विधानको पालना गर्दैन, जसले विधिको पालना गर्दैन, जसले सर्कुलरको पालना गर्दैन, सर्कुलरको स्पिरिटको पालना गर्दैन, भएको कमिटी प्रणालीलाई मिच्ने काम गर्दछ। अनि त्यसपछि भएका मान्छेलाई फाल्ने, नभएका मान्छेलाई योग्यता नपुगेकालाई माथि उठाउने, जुनियरलाई माथि लाने, यस्ता खालका काम भयो भने ती गर्ने मान्छेहरू कारवाहीको भागीदार हुनेछ।
प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीप्रति आक्रामक देखिएका नेता नेपालले कसैको नाम नलिएर नेतृत्व गर्नेले सत्ताको मात मात्रै देखाउने नभई जनताको आलोचना पनि सुनेर भूल सुधार गर्न सक्नुपर्ने बताए। फरक प्रसङ्गमा उनले परिवर्तनका विरोधीहरू पुरानै व्यवस्था फर्काउन चलमलाइरहेकाले कुनै पनि बेला बदमासी हुन सक्ने भन्दै सजग रहन आग्रह पनि गरे।
अध्यक्ष केपी शर्मा ओलीले आफ्नै विपक्षमा रहेका वामदेव गौतमलाई उपाध्यक्ष बनाउने र झलनाथ खनाललाई माथिल्लो वरीयतामा ल्याउने प्रस्ताव गरेपछि एकाएक नेकपा भित्रको शक्ति समीकरण फेरिएको देखिएको छ। यसै सन्दर्भमा हाम्रा सहकर्मी महाप्रसाद खतिवड़ाले राजनीति शास्त्रका प्राध्यापक कृष्ण पोखरेललाई सोधेका छन्, नेकपामा अबको शक्ति सङ्घर्ष कस्तो होला?
नेकपाका अध्यक्ष केपी शर्मा ओलीले चाहिँ आफ्नो विपक्षमा रहेका वामदेव गौतमलाई चाहिँ महत्त्वपूर्ण उपाध्यक्ष लगायतको र सङ्गठन विभागको जिम्मेवारी दिने र त्यसपछि झलनाथ खनाललाई पनि माथिल्लो वरीयतामा चढाउने जुन प्रस्ताव ल्याउनु भएको छ, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ यहाँले?
यो चाहिँ वास्तवमा के हो भने नेकपाभित्र यति लामो समयसम्म एकताको जुन प्रयास थियो त्यसले एउटा परिणाम नदिइराखेको कारण चाहिँ के थियो भने कहीँ न कहीँ आन्तरिक समीकरणकै समस्या थियो, अल्पमत बहुमतकै समस्या थियो। त्यसैलाई सम्बोधन गर्नका लागि यो प्रयास गरिएको जस्तो मलाई लाग्दछ। किनभने अब त्यहाँ हेर्दाखेरि के देखियो भने अब केपी ओली प्रधानमन्त्री ओलीको पक्षमा बहुमत हुनका लागि सचिवालयमा पनि कहीँ न कहीँ वामदेवजीको भूमिका निर्णायक देखियो। त्यसले गर्दा वामदेवजीलाई एउटा निश्चित स्थानमा ल्याउन सकियो भनेदेखि यो समीकरण चाहिँ आफ्नो पक्षमा अलि अनुकूल पार्न सकिन्छ भन्ने उहाँलाई लागेको हुनसक्छ। त्यसैले गर्दाखेरि वामदेवजीको पक्षमा यो कुरा देखिन्छ। जहाँसम्म झलनाथजीको कुरा छ, यो विषयमा चाहिँ अहिले नै केही ठुलै परिवर्तन भइहाल्ला जस्तो मलाई लाग्दैन। त्यो कहीँ न कहीँ उहाँलाई चित्त बुझाउनको लागि हिजोको बैठकमा टार्नका लागि त्यो कुरा गरिएको हो जस्तो मलाई लाग्दछ। किनभनेदेखि त्यसो गर्ने बित्तिकै एकातिर खुसी पार्न खोज्दा अर्कोतिर फेरि माधव नेपाल बिबिनिने डर हुन्छ।
वामदेव गौतमले चाहिँ कसरी बाजी मारे? उनले खुसी नपारी नहुने कारण त्यस्तो के आइपरे जस्तो लाग्छ?
यो डेडलकलाई तोड्न जरुरी थियो। त्यो तोड्नका लागि के आवश्यक भयो भनेदेखि कसरी तोड्न सकिन्छ भन्दा तोड्नका लागि कहीँ न कहीँ अब वामदेवजी चाहिँ एक हिसाबले भन्ने हो भने दुई धारे तलवार हो। दुई धारे तलवार कुन अर्थमा भनेदेखि उहाँ अहिले प्रसन्न हुनुभयो भनेर केपी ओलीले आफैतिर भएको भन्ठान्नु एकदम ढुक्क हुने कुरा होइन। किनभने कहीँ न कहीँ वामदेवजीको लगाव उता प्रचण्डजीसँग पनि छ। त्यसले गर्दाखेरि दुइटै कहीँ न कहीँ सहमत नभइकन यो प्रस्ताव आएको होइन। त्यसैले एकलौटी अब केपी ओलीले नै गर्नुभयो भन्ने होइन, दुवैपट्टिको मन, दुवैपट्टिले उहाँको मन राख्नका लागि यो प्रस्ताव गरेको छ। त्यति मात्रै होइन, अझ प्रस्ताव त के गरेको छ भने त्यो कास्कीको रविन्द्र अधिकारीजीको ठाउँमा चुनाव लड्ने प्रस्ताव पनि गरेको छ। त्यो चाहिँ उहाँलाई उहाँको स्वभाव चाहिँ फेरि वामदेवजीको के हो भने छँदै रुष्ट छँदै तुष्ट, तुरुन्तै खुसी पनि भइहाल्ने तुरुन्तै रिसाइहाल्ने पनि हो। त्यसले गर्दा उहाँलाई खुसी पार्न सकियो भनेदेखि आफूलाई सजिलो हुन्छ भन्ने सोचेर यसमा दुइटै अध्यक्षको कहीँ न कहीँ आफ्नो स्वार्थ यसमा लुकेको छ जस्तो मलाई लाग्छ।
केही समय अघिसम्म चाहिँ अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ अल्पमतमा परे जस्तो देखिनुहुन्थ्यो र अहिले यहाँको भनाइले पनि अझै पनि उहाँ चाहिँ सुरक्षित हुनुहुन्न या उहाँ सुरक्षित हुनुहुन्छ?
उहाँले आफूलाई सुरक्षित राख्नका लागि के गर्दाखेरि चाहिँ अब अहिले काम गर्ने मुख्य संस्था भनेको त्यो सचिवालय भयो। सचिवालयमा एउटा सुविधाजनक बहुमत आफूतिर हुन्छ कि भन्ने हिसाबले यो सोचेको देखिन्छ, गरेको देखिन्छ। तर अब राजनीति भनेको त्यति सजिलो बाटोमा हिँड्दैन। अब भोलि यसले कुन रूप लिन्छ अहिले नै भन्न सकिने अवस्था म देख्दिनँ। त्यसैले ढुक्क हुने नहुने भन्ने कुरा चाहिँ आउने दिनहरूले यसलाई प्रश्न पार्दछ।
संविधानमा स्थानीय तहका जनप्रतिनिधिले पारिश्रमिक लिन पाउने व्यवस्था छैन। सुविधा लिन पाउने संविधानको व्यवस्थालाई गलत व्याख्या गरेर प्रदेशले जथाभावी रूपमा कानुन बनाइदिएकाले स्थानीय तहका जनप्रतिनिधिले कर्मचारीले जसरी नै मासिक रूपमा रकम बुझ्दै आएका छन्।
स्थानीय तहका जनप्रतिनिधिको सुविधा सम्बन्धमा सातवटै प्रदेशले कानुन बनाएका छन्। सुविधा र पारिश्रमिक फरक हो। पारिश्रमिक काम गरे बापत मासिक रूपमा दिइन्छ। सुविधा नियमित नभई तोकिएको बैठक वा विशेष अवसरमा सहभागी भए बापत यातायात खर्च र अन्य भत्ता हुनुपर्ने हो। तर प्रदेश 1 बाहेक बाँकी 6वटै प्रदेशले संविधानकै व्यवस्थाको अपव्याख्या गरी कानुन बनाएका छन् र स्थानीय तहका सबै जनप्रतिनिधिले मासिक रूपमै रकम बुझ्दै आएका छन्। कानुन निर्माणमै संलग्न प्रदेशसभा सदस्य मासिक रूपमै रकम दिने व्यवस्था संविधान विपरीत भएको बताउँछन्।
सेवा सुविधालाई चाहिँ स्ट्रिक्टली यो सेवा सुविधा हो, पारिश्रमिक होइन भन्ने कुरा चाहिँ स्थापित गर्न सकेनौँ। त्यसमा चाहिँ राजनीतिक कारण छ, होइन। तर अब यो पारिश्रमिकहरू सबै प्रदेशले विधेयक पास गरिसके, त्यो अनुसार एक वर्ष डेढ वर्ष पारिश्रमिक पाइसके। अब यसबाट पछाडि हट्न चाहिँ ब्याक हुन, केही गर्न, रिभाइज गर्न एउटा चाहिँ ठुलो राजनीतिक ताकत चाहिन्छ। रिभाइज त भोलि गर्नै पर्छ। तपाईँको अर्थव्यवस्थाले धानेन भने के गर्नुहुन्छ? अथवा हामीले एउटा तलबाट के बनाउन थाल्यौँ भने स्थानीय सरकार त सर्भिस दिने हो, हामीले चाहिँ सेवाको लागि लाग्ने हो, भोलन्टियरली यो चाहिँ स्वयंसेवी सेवा हो भनेर राजनीतिमा जाने मान्छेहरू छन् नि, ती मान्छेहरूलाई हामीले प्रमोट गर्नुपर्छ। त्यो भएर ब्याक त हुनुपर्छ, तर ठुलो इच्छा शक्ति चाहिँ चाहिन्छ।
गण्डकी प्रदेश त स्थानीय तहका प्रमुख, उपप्रमुख र वडा अध्यक्षका साथै सदस्यको मासिक रकम बढाउन कानुन संशोधनको प्रक्रिया अघि बढाएको छ। जबकि संविधानको धारा 227 मा स्थानीय तहका जनप्रतिनिधिले पाउने सुविधा प्रदेश कानुन बमोजिम हुने भनिएको छ, जहाँ पारिश्रमिक भनिएकै छैन। प्रदेश र सङ्घका जनप्रतिनिधिले मात्र पारिश्रमिक लिन सक्ने व्यवस्था संविधानमा छ। यसको अर्थ स्थानीय जनप्रतिनिधिले भत्ता वा सुविधा लिए पनि पारिश्रमिक लिन पाउँदैनन्। तर संवैधानिक व्यवस्थाकै खिल्ली उडाउँदै प्रदेशले राज्यको ढुकुटी रित्ताउने गरी जथाभावी कानुन बनाएका छन्।
संविधानमाथिको जालजेल भनिन्छ। यसलाई चाहिँ संविधान अनुसार नै कानुन बनाउनु पर्ने हुन्छ। त्यो दायित्व पनि प्रादेशिक संसदको दायित्व हो। यदि प्रादेशिक संसदले सुविधा भन्ने संविधानको मनसाय शब्द अनुसार चाहिँ कानुन सुविधा केही ल्याएर त्यहाँ पारिश्रमिक जोड्नु हो भने त्यो के हुन्छ भन्दा संविधानसँग प्रत्यक्ष बाजिन्छ, त्यो त बाज्यको अर्थमा बदर्ने हुने भयो। यदि त्यो मनसायबाट, साँच्चीकै मनसायबाट ल्याउनुहुन्छ भने त्यसलाई पनि एउटा स्थानीय तहलाई रिझाउनको लागि उहाँले पारिश्रमिक सुविधाको ठाउँमा पारिश्रमिक ल्याउनुहुन्छ भने त्यो एउटा कलरेबल लेजिस्लेसन पनि मानिन्छ। यो कलरेबल लेजिस्लेसन चाहिँ कानुन बनाउने अधिकार संसदलाई हुँदैन।
राज्य कोषबाट मासिक रकम लिँदा जनप्रतिनिधि पनि कर्मचारी जस्तै तलबी भएको सन्देश गइरहेको छ। त्यसैले संविधानले परिकल्पना गरेभन्दा बाहिर गएर बनाएको कानुन सबै प्रदेशले सच्याउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र रूपक कोइरालाका साथ युवराज आचार्य र दीपक आचार्य, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। जलवायु परिवर्तनका दृष्टिले नेपाल उच्च जोखिमयुक्त मानिन्छ, जसको प्रमुख समस्याको रूपमा रहेको छ तापक्रम वृद्धि। नेपालमा विश्वको औसत तापमान वृद्धिभन्दा बढिरहेको वैज्ञानिकहरू बताउँछन्। तापक्रम वृद्धिका असर नकारात्मक मात्रै पनि छैनन्, यसले केही मात्रामा सकारात्मक परिवर्तन पनि देखा परेका छन्।
कुनै बेलासम्म जुनेलो, फापर र जौ मात्र फल्ने हिमाली जिल्ला हुम्लामा बिस्तारै नयाँ फलफूल तथा बाली पनि फल्न थालेका छन्। सुन्तला, कागती, मकै, कोदो, खुर्सानी र गोलभेडा समेत फल्न थालेपछि किसान हर्षित छन्। त्यति मात्र होइन, समुद्री सतहबाट करिब 3000 मिटर उचाइमा रहेको जिल्ला सदरमुकाम सिमकोटमा काँक्रा र भन्टा समेत उत्पादन हुन्छन्।
धान, कोदो, मकै, सिमी र यहाँ खुर्सानी हुँदैन थियो। यहाँ अहिले धान, मकै, खुर्सानी, काँक्राहरू सबै तरकारीहरू यहाँ पाइन्छ। अनि यहाँ पहिला तरकारी खानै पाइँदैन थियो। यहाँ बर्खाको सिजन बाहेक अघि फेरि यहाँ तरकारी खान पाइँदैन थियो।
पहिला कोदोहरू पाक्दैन थियो, अनि त्यसपछि यहाँ ऊहरू त्यो खुर्सानीहरू पाक्दैन थियो, काँक्राहरू त्यति दुई हुँदैन थियो होइन। अहिले तिनीहरू सबै हुने भएको छ।
अन्य हिमाली तथा पहाडी जिल्लामा पनि नयाँ बाली तथा फलफुल उत्पादन हुन थालेका छन्। वैज्ञानिकहरूका अनुसार तापक्रम वृद्धिसँगै उच्च भेगमा यस्तो परिवर्तन देखिए पनि यो एकैचोटि भएको भने होइन। जलवायु परिवर्तनले देखाएको यस्तो परिवर्तन वर्षौं समयको अन्तरालमा भेटिएको छ। उच्च हिमाली भेगमा तापक्रम वृद्धिसँगै जाडो याममा कम हिउँ पर्दा बाली पनि चाँडै पाक्न थालेको अध्ययनहरूले देखाएका छन्।
तापक्रम बढ्नुको मतलब त्यो कुराहरू चाहिँ बिरुवाले सजिलै उपभोग गर्न सक्ने भयो। प्रोभाइडर हामीले त्यसमा पानी, अरू बिरुवालाई चाहिने हामीले इनपुटहरू जे जे हामीले दिन सक्यौँ भने हाम्रो उत्पादन बढ्ने सम्भावना भयो। तल्लो पहाडी क्षेत्रमा अथवा तराई क्षेत्रमा भएका जातहरू चाहिँ बिस्तारै माथिल्लो पहाडी क्षेत्रमा अथवा उच्च पहाडी क्षेत्रमा सम्म सिफ्ट भएको पाइएको छ। त्यहाँ पनि लगाउन सकिने अवस्था चाहिँ देखिएको छ।
जलवायु परिवर्तनको दीर्घकालीन बेफाइदा धेरै भए पनि उच्च पहाडी क्षेत्रमा देखिएको यो परिवर्तनले स्थानीयहरू भने खुसी देखेका छन्। कान्तिपुर समाचारका लागि हुम्लाबाट जनक शाही र क्यामेरामा मुरारी घिमिरेका साथ ज्ञान न्यौपाने, काठमाडौँ।
धादिङ र आसपासका क्षेत्रमा नियम विपरीत भएका नदी दोहन र यसबाट बनेका खाल्टामा श्रमिकहरूले ज्यान गुमाउने गरेका छन्। अवैध दोहनका कारण मानिसको ज्यान जाँदा समेत जिम्मेवार निकायले निगरानी र सुरक्षा सतर्कताप्रति चासो देखाएको छैन।
गत शनिबार धादिङको दरिङ्गाल खोलामा बालुवा झिक्ने दुई मजदुरको खोलामा डुबेर मृत्यु भयो। अवैध रूपमा रातको समयमा खोलाबाट बालुवा निकाल्ने क्रममा डोजरले बनाएको ठूलो खाल्टोमा परेर दुई युवकको ज्यान गएको हो। सोमबार नै नुवाकोटको ककनी स्थित कोल्पु खोला किनारमा पनि बालुवाको अवैध उत्खननका लागि बनाएको खाल्डोमा परी दुईजनाको मृत्यु भयो। यसरी अवैध उत्खननका क्रममा बनेको खाल्टामा परेर ज्यान गएको यो प्रतिनिधि घटना मात्र हो। हरेक वर्ष धादिङ र नुवाकोट क्षेत्रमा अवैध उत्खननका कारण मानिसले अकालमा ज्यान गुमाउँदै आएका छन्। स्थानीय निकायले यसको अनुगमन गर्नुपर्नेमा जनप्रतिनिधि नै अवैध उत्खननमा कतै न कतै जोडिने गरेका छन्।
जब राति हुन्छ, राति भएपछि गर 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 बाइक आउने, मान्छे टनाटन आउने, रातभरि 12-1 बजीदेखि सुरु गर्छन् यहाँ बालुवा निकाल्नलाई। अब त्यसमा चाहिँ लगभग वडादेखि पालिकादेखि जिल्लासम्म उहाँहरूको हात भएर हो कि भन्ने हाम्रो चाहिँ धारणा छ, भनौँ शङ्का भनौँ न।
स्थानीय निकायले खबरदारी नगरेकै कारण प्रहरी परिचालन गरे पनि उत्खनन लुकीछिपी हुने गरेको स्थानीय प्रशासनले स्वीकार गरेको छ।
स्थानीय जनता र स्थानीय सरकारहरू उहाँहरू जिम्मेवार भएर हामीलाई सूचना गर्नु पर्यो। हामी त्यो ठाउँमा पुगेर चाहिँ रोक्न, कोही उत्खनन हुँदैछ होइन, अवैध रूपमा उत्खनन हुँदैछ भने उहाँहरूले खबर गर्नु पर्यो। खबर गर्दा बित्तिकै हामी चाहिँ गएर नियन्त्रण गर्न सक्छौँ।
विभिन्न ढङ्गले चोरी गर्ने, अब चाहिँ झुक्क्याएर चाहिँ नदीबाट चाहिँ नदीजन्य पदार्थहरू निकाल्ने प्रयास भइरहेको छ र त्यो प्रयासलाई हामीले निस्तेज गरेका छौँ र यसको लागि हामीले स्थानीय तहका जनप्रतिनिधिज्यूहरूलाई पनि अनुरोध गरेका छौँ।
स्थानीय सरकार जति शक्तिशाली भएको छ त्यति जनप्रतिनिधिहरू आफ्नो क्षेत्रका प्राकृतिक वस्तुको संरक्षणमा लाग्नुको सट्टा विभिन्न किसिमका प्रलोभनमा परेका कारण अवैध उत्खनन नरोकिएको अनुगमनकारी निकाय जिल्ला समन्वय समितिका प्रमुख बताउँछन्।
स्थानीय स्रोत साधनलाई ठेक्कापट्टा लाउने जुन अधिकार उहाँहरूले पाउनु भएको छ, ठेक्कापट्टा मार्फत जति पैसा धेरै धेरै अब रकम पनि धेरैमा बोलकबोल भएको छ, त्यसमा धक्का पुग्छ कि भनेर उहाँहरू मौन बसेको अथवा हरेक हिसाबले चाहिँ उहाँहरू पनि कतै न कतै जोडिनु भएको छ कि भित्रभित्रै, त्यो पनि अहिले चाहिँ शङ्का गर्ने ठाउँ छ कि।
रातभर खोलामा ठूला मेसिनको प्रयोग गरी हुने उत्खननमा स्थानीय सरकारले प्रश्रय दिई प्रदेश सरकार मौन बसिरहँदा एकातिर अवैध दोहनले बढुवा पाउँछ भने अर्कोतर्फ जताततै बन्ने ठूला खाल्टाले मानवीय क्षति समेत बढाउने हुँदा यसतर्फ सङ्घीय सरकारले समेत चासो दिन जरुरी छ। कान्तिपुर समाचारका लागि नुवाकोट सहकर्मी राजकृष्ण श्रेष्ठका साथमा पोषनाथ अधिकारी, धादिङ।
घर परिवारले माया मारिसकेको घरको सदस्य धेरै पछि टुप्लुक्क घर फर्किँदा कस्तो होला? झट्ट सुन्दा कुनै कथा जस्तो लाग्ने यो प्रसङ्ग रुकुम पश्चिमको एक परिवारका लागि सत्य साबित भएको छ। 18 वर्षअघि तत्कालीन सशस्त्र युद्धताका हराएका रुकुम पश्चिमको सानोभेरी गाउँपालिकाका उमेश विक घर फर्किएपछि परिवारमा खुसी छाएको छ।
रुकुम पश्चिमको सानीभेरी 11 ठारी खोर्यामा रहेको यो घरमा यतिबेला छुट्टै रौनक छ। तत्कालीन माओवादी युद्धमा लागेका उमेश विक 18 वर्षपछि घर फर्केर आएपछि परिवारमा खुसी छाएको हो।
13 वर्षको उमेरमा माओवादीमा लागेका उनी 2059 चैतमा भएको खारा आक्रमणबाट बेपत्ता भएका थिए। खाराको लडाईँमा बोमको छर्राले लागेर घाइते भएका उनी त्यही अवस्थामा हिँडेर वन जङ्गल छिचोल्दै दिल्ली पुगेको बताउँछन्। उमेशले भारतमै बिहे गरे। अहिले उनको परिवारमा श्रीमती तथा 11 र 7 वर्षका दुई छोरा छन्।
खारादेखिको लडाइँबाट बाँचेर गएँ, गएर त्यहाँ पनि त्यत्तिकै धेरै मिहिनेतको काम गरियो। अहिले 18 वर्ष भएर 18 वर्ष बसेर म यहाँ आएँ, मलाई धेरै राम्रो लागेको छ।
आमा मनकुमारी विकलाई माया मारेको छोरा घर फर्किएपछि महासागरी फर्किएको अनुभूति भएको छ। लडाईँमा मरिसकेको ठानेको सन्तानलाई फेरि देख्न पाउँदा उनको हर्षको सीमा छैन। फर्किएको व्यक्ति आफ्नै छोरा हो भन्ने खुट्याउन भने मनकुमारीलाई सुरुमा निकै गाह्रो भयो। उमेशले खुट्टामा गोलीको खत देखाएपछि पत्याइन्। मनकुमारीका 2 छोरा 3 छोरी समेत 5 सन्तानमध्ये उमेश कान्छा हुन्।
मेरो छोरा आए राम्रो भयो, खुसी भयो। अनि छोरी बहिनीलाई पनि खुसी भयो, नातिलाई पनि खुसी भयो।
सानैमा हराएको मान्छे एक्कासी घर फर्किएपछि यतिबेला उमेशको घरमा उनलाई भेट्न आउने आफन्त र छरछिमेकको भिड लाग्ने गरेको छ। तत्कालीन माओवादी र राज्य पक्षको द्वन्द्वका बेला विभिन्न कारणले रुकुम पश्चिम र पूर्वबाट गरी जम्मा 13 जना बेपत्ताको सूचीमा छन्। हराएका आफन्त फर्केर आउँछन् कि भन्ने आशामा बसेका सबै परिवारका लागि उमेशले अरूलाई पनि आशा जगाएका छन्। बेपत्ताहरूको खोजी र अवस्था जानकारी गराउनु राज्यको प्रमुख दायित्व हो। कान्तिपुर समाचारका लागि महेश केसी, सानीभेरी, रुकुम पश्चिम।
किसान र उपभोक्ता बीचका बिचौलियाले मात्र 1 लिटर दुधमा 30 रुपैयाँ नाफा खान्छन्। बिचौलियाले लिने त्यो रकम घटाउनुको साटो कृषि मन्त्रालय भने उपभोक्ताकै थाप्लोमा भार पार्न दुधको मूल्य बढाउने तयारीमा लागेको छ। यसका लागि मन्त्रालयले समिति नै गठन गरेको छ, जसले भोलि प्रतिवेदन बुझाउँदैछ।
राष्ट्रिय दुग्ध विकास बोर्डका अनुसार अहिले निजी डेरी र दुग्ध विकास संस्थान मातहतका कार्यालयले किसानबाट प्रति लिटर 44देखि 52 रुपियाँमा दुध खरिद गरिरहेका छन्। चिल्लो पदार्थ फ्याट र ठोस पदार्थ एसएनएफका आधारमा किसानसँग दुध खरिद गर्ने निजी डेरी र दुग्ध विकास संस्थानले त्यही दुधलाई प्रशोधन गरी प्रति लिटर 80 रुपियाँभन्दा बढीमा बेच्छन्। अर्थात् किसानसँग किनेर उपभोक्ता समक्ष पुर्याउने तहले प्रति लिटर 30 रुपियाँ नाफा लिइरहेका छन्, जुन निकै बढी हो। दुग्ध विकास संस्थान र निजी डेरी उद्योगले लिँदै आएको अस्वाभाविक नाफा नियन्त्रण गर्न छाडेर सरकार उपभोक्ताको थाप्लोमा भार पार्ने गरी दुधको मूल्य बढाउनतिर लागेको हो।
उत्पादन हाम्रो चाहिँ लागत मूल्य अनुसार चाहिँ दुधको मूल्य पाइएन, यस कारण चाहिँ दुधको मूल्य चाहिँ वृद्धि गर्नुपर्छ भनेर चाहिँ केन्द्रीय दुग्ध सहकारी सङ्घबाट पनि ज्ञापन पत्र चाहिँ राष्ट्रिय दुग्ध विकास बोर्डमा पनि प्राप्त भएको र विशेष गरी माननीय कृषि तथा पशुपन्छी विकास मन्त्रीज्यूलाई पनि त्यो ज्ञापन पत्र चाहिँ केन्द्रीय दुग्ध सङ्घले चाहिँ प्रस्तुत गरेको सन्दर्भमा र अब यो अहिलेको समसामयिक चाहिँ परिस्थितिमा चाहिँ अनि अब के गर्न सकिन्छ त?
कृषकले उचित मूल्य पाउनुपर्छ नै, लागत मूल्य बढेकाले दुधको मूल्य बढाउनु पर्ने तर्क पनि अन्यथा होइन। तर सरकारले न बिचौलियाको मुनाफा घटाउनेतिर ध्यान दिएको छ, न त लागत मूल्य कम गर्ने उपाय नै अवलम्बन गरेको छ। कृषकको लागत घटाउन दानामा आधारित पशुपालनलाई घाँसमा आधारित बनाउन सकिने भए पनि कृषि विकास मन्त्रालयले त्यसतिर प्रभावकारी कार्यक्रम सञ्चालन गरेकै छैन।
उन्नत स्तरको ल्याएर यहाँ उत्पादन गर्नु पर्यो, यहाँको गाईमा राखेर उन्नत साँढेहरू यहीँ उत्पादन हुनु पर्यो। अनि त्यो विधिबाट चाहिँ कृत्रिम गर्भाधान गर्न सकिन्छ। घाँसका बिउहरू चाहिँ यहीँ उत्पादन गर्ने, यहाँ नहुने बाहिरबाट ल्याउने होइन। यसको अनुसन्धान पनि हुनु पर्यो, सँगसँगै अनुसन्धान र विकास सँगै लगिरहनु पर्यो होइन। अब माथिका खर्कहरू त्यसै उभिरहेका छन्, यो घाँसको उत्पादकता घटिरहेको छ, अब त्यसमा चाहिँ त्यसलाई बढुवा गर्नु पर्यो।
पशु सेवा विभागका अनुसार नेपालमा दैनिक 22 लाख लिटर दुध उत्पादन हुन्छ, तर उत्पादित सबै दुधले बजार पाउन सकेको छैन। त्यसैले यतिखेर मूल्यवृद्धि होइन, उत्पादित दुध बजार पुर्याउने सुनिश्चितता खोज्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्त, काठमाडौँ।
अब बाँकी समाचार। नेपाल मेडिसिटी अस्पतालले स्तन क्यान्सर पहिचान गर्न दृष्टिविहीनलाई परिचालन गर्ने भएको छ। अस्पतालले स्तन क्यान्सरबाट पीडित महिलाको संख्या दिन प्रतिदिन बढिरहेकाले बिरामीको पहिचान गरी समयमै उपचारको पहल गर्न दृष्टिविहीनलाई तालिम दिएर परिचालन गर्न लागिरहेको हो। यसका लागि अस्पताल र जर्मनीको डिस्कभरिङ ह्यान्ड्स बीच आज सम्झौता भएको छ।
हाम्रा दिदी बहिनीहरू, आमा हजुरआमाहरू कसैलाई पनि ब्रेस्ट क्यान्सरको लागि हस्पिटल जानुपर्छ भन्ने मात्रै नभइकन सुरुमै म सुरक्षित छु भन्ने भावनाले पनि यो बहिनीहरूले तिनीहरूलाई सिकाउनेछन् भन्ने मैले विश्वास लिएको छु।
समयमै उपचार पाए निको हुने भए पनि स्तन क्यान्सरबारे जानकारी नहुँदा धेरै महिलाले यही रोगका कारण ज्यान गुमाउँदै आएका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मृगौलाका बिरामीलाई डायलाइसिस सेवा सहज बनाउन के गर्नु पर्ला? ए सेवा केन्द्र विस्तार, बी निजी अस्पताल समेत परिचालन र सी व्यवस्थापनमा सुधार। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सेवा केन्द्र विस्तारमा 53%, बी निजी अस्पताल समेत परिचालनमा 14% र सी व्यवस्थापनमा सुधारमा 33%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, स्थानीय तहमा वडा सदस्यले समेत मासिक पारिश्रमिक लिनुलाई के भन्नुहुन्छ? ए संविधानको उल्लङ्घन, बी जनभावना विपरीत र सी सेवा बापतको मेवा। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रवासमा रहेका नेपालीलाई आफ्नो कला संस्कृति पछ्याइरहन सहज छैन। कामको व्यस्तता, भाषा र रहनसहनले आफूलाई जहाँ गयो त्यहीँको परिवेशमा ढाल्नुको विकल्प हुन्न। अझ विदेशमै जन्मे हुर्केको पुस्तालाई आफ्नो मूल थलोसँग कसरी जोड्ने र भाषा संस्कृतिसँग कसरी अभ्यस्त बनाउने प्रवासी नेपाली समुदायका लागि चुनौतीपूर्ण छ।
मेरो बाबा नाइजेरियन हो, मेरो आमा नेपालको छोरी हो। म आधा नेपाली आधा नाइजेरियन हो। मैले लगाएको लुगा गुन्यो चोली हो। म शिरमा शिरबन्दी, कानमा झुम्का, हातमा छुरा।
यिनी हुन् माया जेबिरे वरिका। तोते लवजमा नेपाली बोल्ने बेलायतमा हुर्कँदै गरेकी माया नेपाली आमा र नाइजेरियाली बाबुकी छोरी हुन्।
नेपाल भूपरिवेष्टित देश हो। नेपालमा सर्वोच्च शिखर सगरमाथा छ। गौतम बुद्धको जन्म नेपालको लुम्बिनीमा भएको हो।
कसैका आमा नेपाली, बाबु विदेशी छन् त कतिका बाबु नेपाली आमा विदेशी। बाबु आमा दुवै नेपाली भए पनि नेपाल नदेखेका धेरै बालबालिका पनि छन्। तर न परिवारमा हर क्षण नेपाली भाषा बोलिन्छ, न त नेपाली भाषा बोल्ने समुदाय नै सजिलै भेटिन्छ, जसका कारण प्रवासी नेपालीलाई आफ्ना छोराछोरीलाई नेपाली भाषा संस्कृति सिकाउन मुस्किल भइरहेको छ।
अनि म सानी सानी रानी मोटरमा नाचेछु। धन्यवाद। नमस्ते, धन्यवाद।
हामी परदेशमा हाम्रो सन्ततिहरू हुर्किरहेको छ, उनीहरूलाई हाम्रो भाषा, हाम्रो कल्चरहरू हस्तान्तरण गर्ने एउटा बाटो बनाउँ न भन्ने उद्देश्यले यसको सुरुवात भएको थियो।
विदेशमा जन्मिएको दोस्रो पुस्तालाई प्रवासमै नेपाली वेशभूषा र कला संस्कृति सिकाउन प्रयासै नभएको भने होइन। नेपाली भाषा फरर बोल्न नसके पनि आक्कल झुक्कल हुने जमघटमा भने प्रवासी नेपालीका सन्तान आफूलाई नेपाली भनी परिचित गराउँछन्। त्यति मात्र होइन, ससाना बालबालिकाले नेपाली पहिरनमा तोते लवजमा नेपालीमा आफ्नो परिचय दिन्छन्। यिनले बुद्ध नेपालमा जन्मिएका हुन्, नेपाल सगरमाथाको देश, नेपालको माया छ भन्दा धेरै नेपाली अभिभावक पनि खुसी हुन्छन्।
नेपालको पहिरन मनपर्छ, हाम्रा चाडपर्व र परम्पराहरू मनपर्छन्, हाम्रो मौलिक संस्कार र संस्कृति मनपर्छ, हाम्रो कला र सङ्गीत मनपर्छ, हाम्रो भाषा र साहित्य मनपर्छ, हाम्रो बोली र लोली मनपर्छ, हामीलाई नेपाल मनपर्छ।
अध्ययन, व्यवसाय वा रोजगारीको बाध्यताले विश्वभर फैलिएको नेपाली समुदायको दोस्रो पुस्ता नेपालीपनबाट टाढिँदै जानु पक्कै पनि सुखद होइन। दोस्रो पुस्तालाई नेपाल र नेपालीसँग जोडिरहन अभिभावकीय भूमिका आवश्यक छ। कान्तिपुर समाचारका लागि सहकर्मी कुशल श्रेष्ठका साथ श्रद्धा अर्याल, लन्डन, बेलायत।
ललितपुरको नेवार समुदायले परम्परागत मतैया जात्रा मनाएका छन्। दिवंगत आफन्तको आत्मा शान्तिको कामनाका साथ दीप प्रज्वलन गरी बौद्ध चैत्य विहार र बाहाबाहीको परिक्रमा गरी यो जात्रा मनाउने गरिन्छ।
नेपाल भाषामा मतयाको अर्थ दीप हुन्छ। दीप यात्रा हुने भएकाले यसलाई मतया जात्रा भनिएको हो। गएको वर्ष दिवंगत भएका व्यक्तिको आत्माको शान्तिको कामना गर्दै ललितपुरको नेवार समुदायले गाई जात्राको भोलिपल्ट मतया जात्रा मनाउँछ। परम्परागत बाजा, सांस्कृतिक वेशभूषाका साथ टोल टोलमा रहेका बुद्धका चैत्य, बाहाबही, स्तूपाहरू र अन्य मन्दिरहरूको परिक्रमा गरिन्छ।
यो मटिया भन्छ यसलाई है। यो मरेको मान्छेलाई तरोस भन्नाले यो चाहिँ दीप यात्राको चाहिँ नामबाट आउँछ। सबै चाहिँ आफ्नो आफ्नो घर घरबाट मरेको खुसियाली पनि मा आउँछ, तर चाहिँ धेरै जसो मरेको व्यक्तिको तरोस भन्नाको निमित्त आउँछ।
भगवान बुद्धले बोधि र इन्द्रियहरूमाथि नियन्त्रण प्राप्त गरेको खुसियालीमा बौद्ध धर्मावलम्बीले विशेष पर्वका रूपमा पनि यो जात्रा मनाउँछन्। मतयामा परम्परागत बाजागाजाका साथ दुःख र पीडा भुल्न व्यङ्ग्यात्मक प्रदर्शन पनि गरिन्छ।
यो व्यङ्ग्यात्मक भनेको एउटा मान्छेलाई भित्रदेखि एक वर्षदेखि जुन समस्या भएर बसिरहेको हुन्छ त्यसको प्रस्तुतन पनि हो एउटा। साथसाथै अनि दुःखमा परेको मैले भने हत्यौला ठट्यौला कारणले गर्दा मान्छेलाई हर्षित तुल्याउने, आफ्नो मनोबल बढाउने, त्यो एउटा चाहिँ प्रस्तुत गर्ने एउटा चाहिँ माध्यमको रूपमा चाहिँ लिइन्छ यो।
मतया जात्रा बिहान 5 बजेबाट साँझसम्मै झन्डै 15 घण्टा निरन्तर चल्छ। पाटनको टोल टोलमा रहेका चैते, बाहाबही र 2000 बुद्ध मूर्तिमा दियो बत्ती र धुप बालेर दर्शन र पूजा गरिन्छ। यो जात्रा ललितपुरको पाटनका साथै सुनाकोठी, थेचो, खोकना, चापागाउँ, लेले, लुबु लगायतका स्थानमा पनि मनाइन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ नारायण किलम्बु, ललितपुर।
अब जनताको आवाज ताप्लेजुङमा हामीले आज खेलप्रेमीलाई सोधेका छौँ, खेल पूर्वाधार कस्तो होस् भन्ने चाहनुहुन्छ?
जनताको आवाज।
यहाँ प्याराफिट बन्नु एकदम आवश्यकता छ। यहाँको जनताले साह्रै फुटबल प्रेमीहरू साह्रै दुःख गरेर हेरिराखेको अवस्था छ।
चौडाइ चाहिँ मापदण्ड अनुसार छैन, यसलाई चाहिँ विस्तार गर्नु एकदम जरुरी छ।
ठिकै छ, यो सम्म छ, यतिको झार चाहिँ होस् भन्ने चाहना।
ग्राउन्ड चाहिँ तपाईँको अहिले जति भइरहेछ त्योभन्दा चाहिँ यसको स्तर चाहिँ सधैँको भन्दा चाहिँ अलिक राम्रो देखिया छ।
हामीले ग्राउन्ड एकदम राम्रो बनाएको छौँ, पानी पर्दा नि पानी नजामिने।
ग्राउन्डमा चाहिँ झारहरू रोप्या भए अलिक राम्रो हुन्थ्यो।
यसमा हामीले राष्ट्रिय गेमहरू गराउन सकौँ, घाँसहरू दुबोहरू उमार्न सकौँ।
60 मिटर चौडाइ पुग्दैन, त्यो चाहिँ 60 पुगेर 105सम्म पुगेको भए चाहिँ राम्रो हुन्थ्यो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मङ्सिर 15 गतेदेखि हुने दक्षिण एसियाली खेलकुद अन्तर्गत भारोत्तोलन पोखरामा हुने भनिएको छ। यसका लागि पोखराको सभागृह हल छनौट गरिएको छ। महानगरपालिकाको स्वामित्वमा रहेको लथालिङ्ग सभागृहलाई मर्मत सम्भारको भने सुरसार गरिएको छैन। बरु महानगरले सागभन्दा अघि सभागृह मर्मत हुन नसक्ने जवाफ दिएको छ।
साउथ एसियन खेलकुदको पोखरामा हुने खेलमध्ये भारोत्तोलन पोखरा सभागृह हलमा गरिने भएको छ। भारोत्तोलनको केन्द्रीय टोलीले खेलस्थल अवलोकन गरी पोखरा सभागृहमा नै गर्ने तय गरेको हो। टोलीले सभागृहमा भारोत्तोलन गर्नका लागि करिब 23.5 लाख रुपैयाँ मर्मत खर्च लाग्ने अनुमान गरेको छ।
सबैभन्दा पहिला त हाम्रो प्लेटफर्म जुन खेल्ने ठाउँ चाहिँ बलियो चाहिन्छ। त्यो सभागृहको तलपट्टि खोक्रो छ होइन, स्टेजको तल त अब त्यो तलबाट नै अलि मजबुत बनाएर त्यो स्टेज चाहिँ बलियो बनाउनु पर्छ। अब कुर्सीहरू बनाउनु छ, टोयलेटहरू त्यस्तै भत्ताभुङ्ग छ, सबै टोयलेटहरू बनाउनु पर्छ।
अन्तर्राष्ट्रिय खेल गर्न मापदण्ड पुरा गर्नुपर्ने भए पनि यसको कुनै तयारी छैन। खेल देशको प्रतिष्ठासँग जोडिने भएकाले पूर्वाधार निर्माणमा कन्जुसाइ गर्न नहुने खेल सम्बन्धित व्यक्तिहरूको भनाइ छ।
किनभने एउटा इज्जतको कुरा छ, देशको प्रतिष्ठाको कुरा हो। किनभने हामी त्यत्तिकै त्यहाँ गएर झाडुमाडो गरेर ए यता ल टालटुल गरेर हुन्छ भन्ने पक्षमा हामी छैनौँ। किनभने हामी देशको इज्जत हो, हाम्रो देशले चाहिँ जसरी भए पनि हामीले राम्रो हामी देखाउनु पर्यो, एउटा पोखराको नै इज्जत बढाउनु पर्यो।
प्रतियोगिता हुने समय नजिकिँदै जाँदा समेत पोखरा सभागृहको मर्मत सम्भारमा पोखरा महानगरले कुनै चासो देखाएको छैन। सभागृह मर्मतका लागि टेन्डर निकाल्ने प्रक्रियामा रहेको पोखरा महानगरपालिकाले साग खेलभन्दा पछाडि मात्रै काम सुरु हुने बताएको छ।
मर्मत सम्भारको लागि चाहिँ हामीले त्यहाँनिर 5-6 करोड खर्च गरेर मर्मत सम्भारमा चाहिँ लाँदैछौँ त्यसलाई। होइन, यो सार्क गेमभन्दा अगाडि त हुँदैन यो, किन भन्दा हाम्रो लगभग यो भदौको महिनामा टेन्डर गयो भने लगभग 35 दिनको त्यो सूचना हुन्छ, 15 दिनको फेरि मूल्याङ्कन हुन्छ। गर्दाखेरि 2-3 महिना त हामीलाई त्यसलाई काम गराउनै लाग्छ।
पूर्वाधार निर्माणका लागि राखेपले रकम उपलब्ध गराउने नगराउने विषयमा टुङ्गो लागेको छैन। अन्तर्राष्ट्रिय खेल यही हलमा गराउँदा देशकै प्रतिष्ठामाथि आँच आउन सक्छ। तसर्थ साग गर्न तयार राखेपले खेलकुद पूर्वाधार निर्माण र मर्मत कार्यमा बेलैमा ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
इङ्ग्लिस प्रिमियर लिगमा आर्सनलले जितका साथ प्रतियोगिता सुरु गरेको छ। आज भएको खेलमा आर्सनलले ब्रनलेलाई 2-1ले पराजित गर्यो। घरेलु मैदान एमिरेट्स स्टेडियममा भएको खेलको 13औं मिनेटमा नै आर्सनलले अग्रता बनाएको थियो। घरेलु दर्शकको साथ पाएको आर्सनलका लागि ड्यानी सेबालोसको पासमा लाकाजेटीले गोल गरेका थिए। तर 43औं मिनेटमा एस्ले बार्नेसले गोल गर्दै ब्रोन्लेलाई 1-1 को बराबरीमा पुर्याए। पहिलो हाफ 1-1 गोलको बराबरी भएको खेलको 64औं मिनेटमा आर्सनलले फेरि अग्रता बनायो। यसपटक पनि ड्यानी सेबालोसले मिलाइदिएको पासमा पियरी एमेरिकले गोल गर्न सफल भए। त्यसपछि दुवै टिमबाट गोल हुन सकेन र आर्सनलले पहिलो 3 अङ्क बटुल्यो। कान्तिपुर खेलको समाचारलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।